नमस्कार दर्शक महानुभावहरू, हामी यो दृश्य देखाइरहेका छौँ। जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ, श्रमदान मार्फत घर निर्माण भइरहेको छ र यो घर विशेष गरेर कसको र कसरी मेयर हर्क साम्पाङ कहाँ पुग्नुभयो भन्ने विषयमा यसै घर धनीसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। भिडियो अन्तिमसम्म हेर्नका लागि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अब भने हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्कार छ।
नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्ते, मेरो फुलमाया लामा।
फुलमाया लामा।
हजुर,
यहाँ श्रमदान मार्फत तपाईँको घर चाहिँ बन्दैछ होइन?
बन्दैछ।
को को हुनुहुन्छ परिवारमा?
म एक्लै छु यहाँ, छोराछोरी सबै झापामा भद्रपुर।
छोराछोरी चाहिँ हुनुहुन्छ?
हजुर, एउटा छोरा एउटा छोरी हो।
अँ अँ
अनि नाता नातिनी छवटा छ, अनि सबै उतै छ।
अँ
अनि म एक्लै बस्छु यहाँ।
छोराछोरीले त्यति हेर्नुहुन्न हो? एकल महिला भन्ने सुनियो हामीले।
हेर्नु त होइन, देख्यो भने त हेर्नुहुन्छ नि।
यहाँ आउनुहुन्न। ए त्यही भएर तपाईँले चाहिँ यहाँ श्रमदान मार्फत चाहिँ यहाँ घर बनाइदिनु पर्यो, अप्ठ्यारो पर्यो भन्नुभएको थियो।
यहाँ हजुर हजुर, आउने अब उनीहरू समय नै पाउँदैन होइन।
अँ
अब आफ्नो आफ्नो अब चारो टिप्नुको लागि होइन, आफ्नै समस्या हुन्छ।
आफ्नै समस्या होइन? अँ
अनि अब कोही कोही बेला अब छोरी आउने काम पऱ्यो भने आउँछ, नभए आउँदैन। त्यस्तो पनि अब केटाकेटी अब बाक्लो छ, चारजना छ नाता नातिनी।
आउँदैन। अँ
अनि त्यो भएर अनि यसपालि ठुलो नातिनीले एसी दिएको 20%ले 4 जिबी आएन रहेछ।
ए भनेपछि यहाँ बर्खा पनि लागिसक्यो, पानी पर्दैछ, घर अब भत्किन लाग्यो होइन?
अनि अघि फोन गर्दा हजुर
त्यही होइन, अब त बन्यो, पहिले त भत्किन लागेको थियो नि त।
भत्किन लाग्यो होइन, अब त बनिसक्यो। हजुर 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 हजुर।
अनि श्रमदान मार्फत चाहिँ बनाइदिनु भन्नुभएको थियो, तपाईँहरूले अपिल गर्नुभएको थियो श्रम शक्ति पार्टीलाई।
अनि यस्तो सोचेँ क्या मैले।
अँ
अनि त्यहाँ पानमारामा काकाको छोरा छ, अनि त्यो भाइलाई, भाइ यसो मिस्त्री अब गरेर बनाउनु पर्यो, कति के लाग्छ भनेर भनेको। अनि 1200 अरे 1500 अरे भन्छ मिस्त्री ज्याला है।
मिस्त्री ज्याला।
अनि त्यहाँबाट रै पनि अब बनाऊ जे जति हुन्छ भनेर गरेको, नसक्ने अवस्थामा पुग्यो होइन।
अँ
अब खानु पनि दिनुपर्ने, पैसा पनि दिनुपर्ने। अनि अब ठेक्कामा दिँदा चाहिँ अब छिटो गर्थ्यो अरे। अनि मैले आफू जस्तै सोचेर हाजिरामै लाउने भनेर भनेको थियो। अनि काम त आज भन भोलि भन, पैसा हिसाब मात्रै हुन्छ, काम हुँदैन।
हो त।
अनि त्यसो हुँदा हुँदै अनि यसो मनमा चाहिँ गाह्रो भएर आयो कि अब के गरौँ त, कसरी चाहिँ अब बनाउने होला त भनेर सोचेर अनि एक दिन चाहिँ म भोलि चाहिँ म जान्छु, ग्रिन टीमा जान्छु, त्यहाँ गएर चाहिँ अब भेट्छु माननीयज्यूलाई भनेर गएँ।
मान्यज्यूलाई।
जाँदाखेरि उता दार्चुला जानुभएको रहेछ। अनि त्यो भएर अनि त्यहाँ अरू सरहरूलाई सबलाई भेटाएँ। अनि सोध्नुभयो के कामले भन्नुभयो, यस्तो यस्तो मेरो भनेर भन्दाखेरि ल ठिक छ निवेदन दिनु र अनि हामी हेर्न आउँछौँ भनेर भन्नुभयो। अनि लगभग 2 घन्टा जस्तोमा आउनुभयो। अनि आएर अनि हेरेपछि चाहिँ अनि उहाँहरूले भन्नुभयो लु यो उसबाट चाहिँ हुँदैन, काठबाट चाहिँ होइन। अनि उहाँ सरले नि भन्नुभयो लु हामी नै एक एक बोरा दुई दुई बोरा जे जति सक्छौँ त्यहीबाट ढलाई नै गरिदिउँ भनेर उहाँहरूले सल्लाह गर्नुभयो। अनि म चाहिँ ओके।
तपाईँ ग्रिन टी पुग्नुभयो।
हजुर
ग्रिन टी पुगेको कति समय पछाडि यो तपाईँको जुन भत्किएको घर थियो होइन, जुन घरमा तपाईँ बास बस्न नसक्ने अवस्थामा पुग्नु भएको थियो, त्यो घर कहिलेदेखि बनाउन सुरु भयो?
हजुर हजुर। यो सुरु चाहिँ के अरे चैत 6 गते भत्काएको। हजुर, चैत 6 गते भत्काएको होइन। अनि त्यही मिस्त्रीहरू लाउँदै लाउँदै उ गर्दै थिएँ, अनि सकिनँ, नसक्ने अवस्थामा पुगेपछि चाहिँ अनि चैतको यस्तै खै कति गते म गएँ त्यहाँ होइन। अनि गएपछि अनि सरहरू हेर्न आउनुभयो। हेर्न आएपछि चाहिँ अनि उहाँहरूले अनि त्यही सल्लाह गर्नुभयो। अनि 17को अध्यक्षज्यूले 5 बोरा सिमेन्ट दिन्छु भन्नुभयो त्यतिखेरै। अनि सरले भन्नुभयो जति सक्छौँ त्यति नै गरेर ढलाई गरिदिउँ भन्ने उहाँहरूकै सल्लाह हो। मैले चाहिँ भनेको थिएँ यही मेरै सामग्रीबाट चाहिँ यसो ओत लाग्ने बनाइदिनु होला भनेर अनुरोध गरेको खासमा चाहिँ होइन। तर उहाँहरूकै दया मायाले आज ढलाई भयो।
आज ढलाइ हुँदैछ, अब बारबेर मात्रै रहेको छ होइन?
हजुर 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 हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। अनि अहिले त सरकारले होइन कतिपय अव्यवस्थित बसोबासहरू, सुकुम्बासी बस्तीहरू उठाइरहेको अवस्थामा तपाईँ घर बनिरहेछ होइन?
हजुर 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 हजुर।
यस्तो केही डर त्रास त छैन नि?
डर त डर छैन, किन अब मेयरज्यूले पनि यसमा विरोधै गरिरहनु भएको छ, माननीयज्यूले झन् अब हुँदै हुँदैन, घर भत्काउने त हुँदै हुँदैन, काममै होइन भनेर गरिरहनु, त्यसैमा ढोका छौँ हामी त।
ढुक्क हुनुहुन्छ होइन? अब बनिसकेको छ अँ अँ हुँदैन।
त्यस्तो छ। अब भोलि केही गरी अब हुँदै भएन, सरकारलाई नै चाहियो भने होइन अब छोड्नु पनि पर्छ होइन र। तर त्यो ढङ्गले होइन नि त, हामीलाई त समय चाहिन्छ नि त, हामी पनि मान्छे हो होइन। ओइलानीमा बस्ने बित्तिकै अब सुकुम्बासी हुने होइन, नम्बरीमा बस्ने बित्तिकै अब धनी हुने खाने हुने होइन, नम्बरीमा हुने पनि कति दुखी गरिब छ नि होइन र।
हजुर अँ
अनि अब ओइलानीमा बसेर बाउ सुकुम्बासी थियो होला त, अब छोराले कमाउनु पाइँदैन, छोरालाई रोग लाउनु पाउँछ सरकारले?
हजुर
पाउँदैन नि त। अनि आइफोन बोक्यो अरे, सुनको सिक्री लायो अरे होइन, आफ्नो पसिना लायो, उसलाई टाउको दुखेर भयो त?
अँ सुन लायो होइन?
भएन नि। त्यो यो चाहिँ साह्रो नराम्रो लाग्यो क्या।
नराम्रो लाग्यो सरकारको,
यो नियम चाहिँ साह्रो नराम्रो भयो क्या।
भनेपछि
दुःख गर्नु पाइयो होइन, कमाउनु पाइयो होइन, तर सरकारले रोग लाउनु त पाउँदैन नि त। सुकुम्बासीमा बस्यो, नम्बरीमा अब कमायो, घर बनायो त हुँदैन त? हुन्छ नि त। तर त्यो त सरकारको टाउको दुखाइको विषय नै होइन त्यो, हो कि होइन? पहिला के थियो त्यो चाहिँ उसले खोज्नु पर्यो नि त, अनि पो भन्नु पनि मिल्छ त। अनि अब हिजो बाजे सुकुम्बासी थियो, बाउ सुकुम्बासी थियो, नातिले कमायो नि त होइन, अनि पान्ताले घर पनि बनायो, आइफोन पनि बोको होइन र। अनि त्यो भएर यो चाहिँ सरकारको नीति यो चाहिँ मन परेन, त्यस्तो गर्नु हुँदैन होइन, हटाउनु पर्छ भने एउटा व्यवस्थाले हटाउनु पर्छ होइन। अब सबै अब सम्पत्ति भएको सबै अब बल भएको छैन, त्यहाँ अपाङ्ग पनि छ, बुढाबुढी पनि छ, अब सुत्केरी पनि छ, सानो बालखा पनि छ नि त। त्यो भएर यो नियम चाहिँ भएन। हटाउँदाखेरि पनि एउटा व्यवस्थित रूपले पर्यो, त्यो त पर्यो।
व्यवस्थित गर्नु पर्यो भन्ने तपाईँको। अनि थोरै बताइदिनुहोस् न, यहाँ तपाईँको जग्गा चाहिँ कति छ?
हजुर, यो जस्तो उसको ओइलानीको छुट्टै समिति छ, त्यसमा चाहिँ ढड्डामा चाहिँ 10 धुर भनेको छ।
10 धुर छ।
हजुर हजुर,
ए घर नम्बर पनि आइसकेको छ होइन?
आएछ, घर नम्बर छ, अनि ऊ त्यो ऊ पनि छ, अस्थायी कागज पनि छ होइन। अब त्यो पहिला फर्म भर्दा नै अब नम्बरी हुनेले सेतो भर्ने, हुँदै नहुनेले रातो भर्ने भनेर आएको थियो नि त, दुई
रातो भर्ने। हजुर
हो हो
खालको आएको थियो।
हजुर हजुर।
अनि अब सरकारले किनभने कि पहिल्यै अब किन्नु बेच्नु नपाउने त्यो रोग लाउनु पर्थ्यो होइन। अब मान्छेलाई अब यसो दुःख गरेर बस्नु मन परेको ठाउँमा बस्नु त पाइयो नि त होइन र। अनि त्यो कारणले कि त पहिला किनबेच पहिल्यै रोक्नु पर्थ्यो सरकारले होइन। अब मान्छेहरूले अब किन अब रोक्ने मान्छेहरू कति मरिसके, कति कहाँ गइसक्यो होइन, त्यस्तो भयो। अनि अब हामी भनेको अब अहिले पछि अब किनेर उ गरेर अब मन पर्यो बस्यो होइन, केही बिगारेको छैन नि त, सरकारलाई कर तिरेको छौँ होइन र। अनि अब हाम्रो गल्ती त छैन नि त, अब किन्नु पाउँथ्यो किनेर बस्यो होइन र।
हो।
हो त्यसो हो
भनेपछि तपाईँलाई पहिला भोट माग्ने बेलामा सुकुम्बासी र नम्बरी जग्गामा हुने भनेर त भनेन होला।
भनेन।
भोट माग्दा चाहिँ के भन्यो त तपाईँलाई?
भोट माग्दा त मलाई अरूले भोट पनि खासै मागेन पनि, माननीयज्यूलाई चाहिँ घाँस लिएर आउँदै थियो तल पिन्नेश्वरी चोकनेरि भेट भयो। भेट भएपछि अनि भोट दिनुपर्छ भनेर भन्नुभयो। मैले भने सर जित्नुपर्छ नि भने क्या। अनि भन्दाखेरि तपाईँले भोट दिनु म जित्छु भन्नुभयो, ठ्याक्कै पुऱ्याउनु भयो क्या। अनि त्यही चाहिँ मलाई अचम्म लाग्छ। अनि त्यो भएर राम्रो छ, राम्रो भयो, जे होस् बाटो खुल्यो, त्यति भए पनि होइन।
राम्रो छ।
अनि अलिकति जनताले नबुझ्दाखेरि अब संसदसम्म मात्रै पुग्नुभयो, नभए माथि नै पुग्ने मान्छे हो।
हो। अनि विशेष गरेर यहाँ श्रमदानमा खट्दै हुनुहुन्छ, तपाईँको घर निर्माण गर्दै हुनुहुन्छ, श्रमदाताज्यूहरूले होइन, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई त अब धन्यवाद दिनु सिवाय त अब मैले के सक्छु र होइन। अनि अब हृदयदेखि अब धन्यवाद छ, अब माया छ, म बाँचुन्जेल मेरो होस भइन्जेलसम्म उहाँहरूलाई जहिले आशीर्वाद छ, त्यही हो नि होइन र। अनि त्यति हो।
ल हुन्छ, हवस् दाजु।
हस् त, नमस्ते, धन्यवाद आइदिनु भयो हजुरहरूलाई पनि है।
ल हुन्छ।